सो नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक इन्जिनियर लालबाबु महतो। सो अहिले हामी ओल्ड क्वेसन सल्भ गर्ने क्रममा छौँ, त्यसकै सिरिजमा छौँ। सो त्यसै क्रममा आज हामी टाइम एन्ड वर्कका टाइम एन्ड वर्कबाट, that is समय र कामबाट लोकसेवाले विगतमा सोधेका क्वेसनहरू आज हामी सल्युसन गर्छौँ र त्यही क्रममा हेरौँ अब क्वेसनहरू। पहिलो क्वेसन के रहेछ भने कुनै कार्य पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छ। पी एक्लैले सो कार्य 27 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैले सो कार्य कति दिन लाग्छ भन्दैछ। सो कार्य गर्नलाई क्यूलाई एक्लै गर्दाखेरि कति समय लाग्छ भन्दैछ। पी र क्यू मिलेर कति भन्दैछ भने 18 दिनमा सक्छ। त्यस्तै पी एक्लैले कति भन्यो भने 27। सो इन्डिभिजुअल क्यापेसिटीको क्वेसन हामी केबाट गर्दै आएको भनेको एलसिएम मेथडबाट। सो त्यही मेथड एप्लाई गरौँ, that is 18 र 27 को एलसिएम कति हुन्छ, that is 54। र 54 भइसकेपछि हामी इफिसियन्सी निकाल्छौँ। सो इफिसियन्सी निकाल्न के छ, 54 डिभाइड बाई 18 भनेको 3, 54 डिभाइड बाई 27 भनेको 2। त्यसो भए यहाँबाट के प्रश्न भयो भने पी र क्यू मिलेर दिनको 3 युनिट काम गर्छ, पी एक्लै 2 युनिट काम गर्छ। भनेको एक दिनमा पीले 2 युनिट काम गर्छ, पी र क्यू दुवै मिलेर गर्ने हो भने एक दिनमा 3 युनिट काम गर्छ। त्यसो भए क्यूले एक दिनमा कति युनिट काम गर्छ? त्यसो भए दुईजना मिलेर 3, एक पी एक्लै 2 भनेको क्यूले एक दिनमा 1 युनिट काम गर्दो रहेछ। सो क्यूले एक दिनमा 1 युनिट काम गर्छ भने र टोटल काम भनेको हाम्रो 54 युनिट, that is 54 unit काम गर्नु छ भने क्यूलाई कति समय लाग्ने भयो त? एक दिनमा 1 युनिट भनेको 54 युनिट गर्नलाई 54 divide by 1, that is 54 नै आउँछ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो? 54 days, that is option A. त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। सो अनुपले कुनै कार्य 100 दिनमा गर्न सक्छ र उसले 20 दिनसम्मका उक्त काम गरेपछि त्यसपछि बाँकी कार्य विनेशले एक्लै 40 दिनमा पुरा गर्छ भने अनुप र विनेश सँगै कार्य गर्दा उक्त कार्य कति दिनमा समाप्त होला भनेर भन्यो। सो अनुपले कुनै काम त्यो कार्य चाहिँ 100 दिनमा सक्छ कुनै काम, तर उसले के गरेको छ भने जम्मा 20 दिन काम गरेको छ। भनेको एले जम्मा के गर्यो, अनुपले 20 दिन काम गर्यो, त्यसपछि बाँकी काम विनेशले चाहिँ के गर्यो भने 40 दिनमा सकेको छ। भनेको एले नै काम गरे भए, एले नै काम गर्ने भए उसले 100 दिनमा सक्थ्यो, 20 दिन गरिसकेको छ भने बाँकीको अब एले नै काम गर्ने भए बाँकी चाहिँ के त 80 दिनमा सक्थ्यो त काम। बाँकी काम जस्तै यो टोटल काम हो भने त्यो काम मध्येको एले 20 दिन गर्यो, 20 दिन गर्यो, टोटल काम 100 दिनमा सक्थ्यो, अझ 80 दिन गरे भए यो टोटल कामै सकिन्थ्यो। तर यसले 20 दिन काम गर्यो भनेपछि यसलाई अब चाहिँ काम गरे भए त्यो काम सक्नलाई चाहिँ 80 दिन लाग्ने थियो, तर त्यो काम चाहिँ बीले चाहिँ 40 दिनमा गर्थ्यो। That is के त त्यही काम जुन बाँकी काम थियो, बाँकी काम बीले चाहिँ 40 दिनमा गरिदियो। त्यसो भए यो दुइटैजनाको अब दुवैजना मिलेर काम गर्यो भने कति दिनमा यो टोटल 100 कामै, यो टोटल 100 दिनै लाग्ने एकको काम भनेको टोटल यो कामै चाहिँ ए प्लस बीलाई कति लाग्छ भन्दैछ। त्यसो भए दुइटाको एलसिएम कति हुन्छ त 80। अनि यो बाँकी कामको लागि हामी निकाल्दैछौँ। सो बाँकी कामको लागि यो 80 भनेको कति हुन्छ त 1 आउने भयो इफिसियन्सी, त्यस्तै 40ले गर्दा 2 भनेपछि दुवैजना मिलेर गर्ने हो भने ए प्लस बी मिलेर गर्ने हो भने दिनमा कति त 3 युनिट, 1 युनिट एले गरिरहेछ, बीले 2 युनिट काम गरिरहेछ। भनेको टोटल दुईजना मिलेर दिनको 3 युनिट काम गर्छ। तर काम के थियो भने टोटल यो 100 युनिट, किनभने यसले 80 होइन कि 100 गर्नुपर्ने भनेको टोटल 100 युनिट थियो भने दुवैजनालाई लाग्ने टाइम चाहिँ कति रहेछ भने 100 upon 3, that is 33.33 days आउँछ, जुन हामीसँग अप्सन सीमा छ। यसै क्रममा अर्को क्वेसन हेरौँ, that is एले एउटा काम सक्न 8 दिन लाउँछ, त्यही काम बीले 12 दिन लाउँछ भने ए र बी सँगै काम गर्यो भने कति दिन लाग्छ होला भन्दैछ। एकदमै सजिलो, that is एले 8 दिनमा सकाउँछ, बीले 12 दिनमा, भनेको दुइटैको एलसिएम कति त 12 दुना 24, सो 8 3 24, 12 दुना 24, दुवैजना मिलेर काम गर्यो भने ए प्लस बी मिलेर काम गर्यो भने एले दिनको 3 युनिट, बीले दिनको 2 युनिट भनेको टोटल 5 युनिट काम गर्ने भयो। तर काम टोटल 24 युनिट छ भने लाग्ने समय के हुने भयो त 24 अपन 5। सो 24 अपन 5 नै छ अप्सनमा। सो हाम्रो एन्सर चाहिँ के हुने भयो अप्सन डी। अर्को क्वेसन हेरौँ, ए र बीले कुनै कार्य क्रमशः 18 र 24 दिनमा गर्न सक्छ।
ए र बी दुवै सँगै कार्य गर्यो तर केही दिनपछि एले छोडेर बाँकी कार्य बीले 3 दिनमा समाप्त गर्छ भने ए र बी सँगै चाहिँ कति दिन काम गर्यो भनेर भन्दैछ। सो त्यसो भए ए को इफिसियन्सी ए को के दिएछ त, एले कति दिनमा सक्छ? 18 दिनमा। त्यस्तै बीले कति दिनमा सक्छ भन्दैछ त? 24 दिनमा। दुइटैको एलसिएम कति? 24 को मल्टिपल जानु पर्यो, 48मा जाँदैन भने नेक्स्ट 72। सो एलसिएम 72 अनि 18 चौको 72 इफिसियन्सी हामी निकालिरहेछौँ। सो 18 चौको 72, 24 तिया 72 भनेको टोटल 7 युनिट काम गर्छ यदि सँगै काम गर्ने हो भने ए र बी मिलेर एक दिनमा। एले 4 युनिट, बीले 3 युनिट भनेको दुवैजना मिलेर 7 युनिट। अब यो टाइमलाइन हेरौँ त के भन्दैछ भने दुवैजना काम सुरु गर्यो, that is A plus B यहाँ काम सुरु गर्यो, तर लास्टमा गएर सपोज यहाँ आएर एले छोड्यो र यो बाँकीको 3 दिन चाहिँ बीले काम गर्यो। सो यो बाँकीको 3 दिन अनि यो टोटल। सो यहाँ चाहिँ ए प्लस बीले, यहाँ चाहिँ 3 दिन चाहिँ बीले मात्र काम गरेको छ। सो त्यसो भए हामीसँग के छ भने यहाँ बीले एक दिनमा 3 युनिट काम गर्छ, एक दिनमा 3 युनिट काम गर्छ र लास्टको 3 दिन चाहिँ बीले नै काम गरेको छ भने लास्टको 3 दिनमा बीले कति काम गर्यो त? एक दिनमा 3 युनिट, 3 दिनमा 9 युनिट। सो टोटल काम 72 युनिट मध्ये 9 युनिट चाहिँ बीले लास्टको 3 दिनमा गरेको छ। त्यसो भए यहाँ चाहिँ भएको काम चाहिँ कति त? 72 minus 9 that is कति आउँछ त? 63। त्यसो भए 63 युनिट काम चाहिँ यहाँ ए प्लस बी मिलेर गरेको छ र ए प्लस बीको इफिसियन्सी कति छ त? 7, that is 4 र 3 गरेर 7 छ भने ए र बीलाई त्यो 63 युनिट लाग्ने टाइम चाहिँ कति हुने भयो? 63 युनिट काम गर्नलाई डिभाइड बाई कति? 7 गर्नु पर्यो, that is 9 आउँछ। सो यो काम चाहिँ 9 दिन भयो, ए प्लस बी मिलेर 9 दिन काम गर्यो, बीले चाहिँ लास्टको 3 दिन काम गर्यो। त्यसो भए हामीलाई सोधेको के छ त? ए र बी सँगै मिलेर कति दिन काम गर्यो भनेर। सो त्यो के रहेछ त? 9 दिन। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option A. यसै क्रममा अर्को क्वेसनहरू, that is एलले कुनै कार्य 18 दिनमा र बीले त्यही कार्य 15 दिनमा गर्न सक्छ। बीले 10 दिन कार्य गरेर छाड्यो भने बाँकी कार्य समाप्त गर्न यसलाई कति दिन लाग्छ भन्दैछ। सो यहाँ हेरौँ त, एलाई 18 दिन भन्दैछ, त्यस्तै बीलाई 15 दिन लाग्छ भन्दैछ, 15 दिन, 18 र 15 दिन। अब दुइटैको एलसिएम ल्याऊ, that is 18 र 15 को एलसिएम गर्दाखेरि कति हुन्छ त? 90। सो 18 95, 15 96। सो दुवैजना के छ त? ए को कति आयो त इफिसियन्सी? दिनको 5 युनिट, बी को इफिसियन्सी आयो दिनको 6 युनिट। अनि हामीलाई के भन्दैछ भने बीले 10 दिन कार्य गरेर छोड्यो, बाँकी कार्य यसलाई समाप्त गर्न कति समय लाग्छ? सो बी को इफिसियन्सी के छ त? यहाँ टाइमलाइनमै हेरौँ। सपोज यहाँ बी काम गर्दैछ र 10 दिन काम गरेको छ, यो मानौ 10 दिन हो। सो यो 10 दिनमा कति काम गर्यो त बीले? बीले एक दिनमा 6 युनिट काम गर्छ भने 10 दिनमा कति काम गर्छ त? 6 इन्टु 10 भनेको that is 60 unit. So 60 unit काम यहाँ 10 दिनमा बीले सकिसक्यो। अब बाँकी काम कति त? टोटल 90 युनिट मध्ये 60 युनिट सक्यो भनेको बाँकी युनिट भनेको कति त? 30 युनिट काम बाँकी छ, जुन चाहिँ कसले गर्छ त? एले गर्छ। ए को इफिसियन्सी के छ त? दिनको 5 युनिट। ए को इफिसियन्सी दिनको 5 युनिट र 30 युनिट काम सक्नलाई उसलाई कति समय लाग्छ त? 30 divide by 5 that is 6 days. So लास्टको अब 30 युनिट काम चाहिँ यसले 6 दिनमा सकाउँछ। हामीलाई सोधेको पनि त्यही छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option C, that is 6। अर्को के भन्दैछ भने ए, बी र सी ले कुनै कार्य क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छ भन्छ। यदि बी र सीले प्रत्येक तेस्रो दिनमा यसलाई सहयोग गर्यो भने सो कार्य कति दिनमा सकिन्छ भन्दैछ। That is नायब_सुब्बा 2074मा सोधेको क्वेसन। सो यहाँ हेरौँ त, एले 20 दिनमा सक्छ, बीले त्यही काम 30 दिनमा सक्छ, सीले त्यही काम 60 दिनमा सक्छ। सो यो तिनवटाको एलसिएम कति त? ठुलो के 60मा सबैले जान्छ भने 60 नै एलसिएम हुने भयो। अनि 20 तिया 60 भनेको 3, 20 दुना 30 दुना 60, त्यसपछि 60 इन्टु 1। सो इफिसियन्सी के रहेछ? ए को 3 युनिट दिनको, बी को 2 युनिट 3 दिनको र सी को चाहिँ दिनको 1 युनिट काम। सो अब हेरौँ त हाम्रो टाइमलाइनमा कसरी काम गरिरहेछ भने पहिलो दिन एले काम गर्छ, दोस्रो दिन पनि एले काम गर्छ, तेस्रो दिन चाहिँ के गर्छ? A plus B plus C तिनजनै मिलेर काम गर्छ। फेरि चौथो दिन एले मात्र काम गर्छ, पाँचौँ दिन एले नै काम गर्छ, छैठौँ दिनमा गएर फेरि A plus B plus C काम गर्छ भनेको प्रत्येक तेस्रो दिनमा गएर बी र सी आएर जोडिरहेछ एसँग काम गर्नु। त्यसो भए हामी पहिला यो 3 दिनको प्याटर्न निकालौँ, 3-3 दिनको प्याटर्न निकालौँ, त्यसपछि हामी निकाल्न सक्छौँ। एले एक दिनमा कति भनेको छ? 3 युनिट। सो यहाँ 3, पहिलो दिनमा 3 युनिट काम गर्छ, दोस्रो दिनमा 3 युनिट काम गर्छ र लास्टमा A plus B plus C तिनैजना काम गर्छ भने 3 2 5 1 6 युनिट। सो तिनैजनाको कम्बाइन्ड इफिसियन्सी कति हो त? 6 युनिट। सो यहाँ चाहिँ आएर 6 युनिट काम सक्छ। सो 3 3 अनि 6 युनिट भयो। सो प्रत्येक 3 दिनमा कति काम भयो त? 3 3 6 6 12। सो टोटल 12 युनिट, प्रत्येक 3 दिनमा चाहिँ 12 युनिट काम सकिरहेछ। टोटल काम 60 युनिट छ भने लाग्ने समय चाहिँ कति हुने भयो त? 60 डिभाइड बाई 12 इन्टु 3 गर्नु पर्यो। सो 60 डिभाइड बाई 12 भनेको 5ले जान्छ, 5 3 15 दिन। सो लाग्ने समय चाहिँ कति रहेछ? 15 days, that is option C. अर्को क्वेसन हेरौँ। एलले 80% कार्य 20 दिनमा गर्दछ, त्यसपछि उसले बीलाई बोलाउँछ र बाँकी कार्य तिनीहरूले मिलेर 3 दिनमा गर्छ भने बी एक्लैले सम्पूर्ण कार्य कति दिनमा गर्न सक्छ भन्दैछ। That is के भन्यो भने एलले 80% कार्य 20 दिनमा सक्छ भनेको एलले 100% कार्य टोटल कार्य चाहिँ कति दिनमा सक्ने भयो त? 20 अपन 80 इन्टु 100। सो यो कति आउँछ त हाम्रो? 0 एउटा 0 एउटा 0 क्यान्सल, 2ले यो 4, 4ले यो क्यान्सल गर्दा 25। सो टोटल 25 डेजमा। त्यसो भए एलले 80% कार्य 20 दिनमा गर्छ भने 100% कार्य चाहिँ 25 दिनमा। सिमिलरली 80% कार्य गरेपछि भन्दैछ, फेरि के भन्दैछ भने एलले 80% कार्य 20 दिनमा गरेपछि त्यसपछि बीलाई बोलाउँछ भनेको बीलाई बोलाएर दुवैजना मिलेर that is A plus बीले अब मिलेर गर्ने काम चाहिँ कति रहेछ भने 80% यसले गरिसक्यो भनेपछि बाँकी 20% र यो 20% कार्य गर्न ए प्लस बीलाई 3 दिन लाग्छ भन्दैछ। त्यसो भए ए प्लस बीले सपोज सबै काम गरेको भए कति, that is 100% काम गर्न चाहिँ कति दिन लाग्ने रहेछ यदि दुवैजना मिलेर गर्ने हो भने? सो 20% इक्वल टु 3 भनेको 100%, that is 5ले मल्टिप्लाई गर्दा आउँछ भनेको राइट साइड पनि 5ले, that is कति आउँछ त? 15। 20% इक्वल टु 3 भनेको 100% equal to 15, that is दुवैतिर 5ले मल्टिप्लाई गर्दा आउँछ। सो त्यसो भए दुवैजना मिलेर यदि टोटल काम गर्ने हो भने 15 दिनमा सकिन्थ्यो र एले एक्लै चाहिँ 25 दिनमा सक्थ्यो, ए प्लस बी मिलेर 15 दिनमा। त्यसो भए 25 र 15को एलसिएम कति हुन्छ हाम्रो? 75। अनि 75 छ भने इफिसियन्सी 25 तिया 75, 15 25 75 भनेको ए प्लस बी मिलेर दिनको 5 युनिट काम गर्छ, ए एक्लै दिनको 3 युनिट काम गर्छ। त्यसो भए बीले चाहिँ दिनको कति युनिट काम गर्ने रहेछ? ए प्लस बी मिलेर 5 युनिट, ए एक्लै 3 युनिट भनेको बीले दिनको 2 युनिट काम गर्दो रहेछ। त्यसो भए बीले सम्पूर्ण कार्य that is यो 75 युनिट काम नै बीले नै गर्ने हो भने कति समय लाग्ने रहेछ त? 75 डिभाइड बाई 2, that is कति आउँछ त? 37.5, जुन हामीसँग अप्सन सीमा छ। अर्को क्वेसन हेरौँ। समीरले एउटा काम 20 दिनमा गर्न सक्छ। समीरले एउटा काम 20 दिनमा गर्न सक्छ, मोहितलाई त्यही काम गर्न 24 दिन लाग्छ, दिनेशलाई त्यही काम गर्न 36 डेज लाग्छ। समीरले 5 दिन काम गरेपछि काम छोड्छ भने मोहित र दिनेशलाई बाँकी काम गर्न कति दिन लाग्छ भन्दैछ। भनेको यहाँ हेरौँ त, समीरले 20 दिनमा गर्न सक्छ भन्दैछ, मोहितले त्यही काम 24 दिनमा सक्छ, दिनेशले त्यही काम 36 डेजमा सक्छ। अब के भन्यो भने सुरुको समीरले 5 दिन काम गरेपछि काम छोड्छ भनेपछि यो पहिला एलसिएम ल्याऊ, 36, 20 र 24 को एलसिएम that is कति आउँछ त? कति आउने भयो त एलसिएम? 360। That is यो एलसिएम निकाल्दा 360 आउँछ। सो यसलाई डिभाइड गर्ने भने यो 18 आउने भयो, 24 15ले जान्छ, त्यस्तै 36 भनेको 10। अब हामी टाइमलाइन हेरौँ त कसरी काम गरिरहेछ त। समीरले सुरुको 5 दिन समीरले काम गर्यो एक्लै, त्यसपछि मोहित र दिनेश मिलेर काम गर्छ, त्यसपछि मोहित र दिनेश मिलेर काम गर्छ। सो अब मोहित र दिनेशले बाँकी काम कति दिनमा सक्छ वा यति काम चाहिँ कति दिनमा सक्छ भने, सो यो समीरले 5 दिनमा कति युनिट काम गर्छ त? एक दिनमा उसले 18 युनिट काम गर्छ, एक दिनमा 18 युनिट भनेको 5 दिनमा 18 5 90, that is 90 unit काम सक्ने भयो 5 दिनमा समीरले। त्यसो भए यहाँ चाहिँ काम कति बाँकी रहने भयो? 90 युनिट सक्यो भनेको 360बाट 90 घटाउने हो भने कति? 270।
सो 270 युनिट काम चाहिँ मोहित र दिनेश मिलेर गर्छ। अब त्यसो भए मोहित र दिनेशको इफिसियन्सी के रहेछ? मोहित दिनको 15 युनिट, दिनेश दिनको 10 युनिट। सो दुवैजना मिलेर चाहिँ दिनको 25 युनिट, मोहित र दिनेश मात्र। मोहित 15 युनिट, दिनेश 10 युनिट भनेको दिनको 25 युनिट र काम चाहिँ 270 बाँकी छ भने 270 डिभाइड बाई 25 गर्नु पर्यो। अनि यो हाम्रो मोहित र दिनेश मिलेर लाग्ने गर्ने कार्य गर्दाखेरि लाग्ने समय आउँछ, that is 25ले डिभाइड गर्दा 10ले जान्छ अनि पोइन्टमा 20 आउँछ, 20 भनेको 200 भनेको 10.8 आउने भयो। सो एन्सर चाहिँ के हुने भयो? D, that is 10.8 days. त्यस्तै अर्को क्वेसन हेरौँ। बी भन्दा ए 3 गुणा राम्रो कामदार भएको कारण एले बी भन्दा 60 दिन कम समयमा कुनै एउटा काम कार्य सिध्याउँछ, सक्षम छन् सिध्याउनलाई। तिनीहरूले सँगै काम गर्दा उक्त कार्य कति दिनमा सकिन्छ भन्दैछ। के भन्यो भने ए र बीको कुरा छ। ए चाहिँ बी भन्दा 3 गुणा राम्रो कामदार हो। द्याट भन्नुको मिनिङ के त? ए यदि 1 युनिट काम गर्छ भने एले 3 युनिट काम गर्छ। त्यो भन्न खोजेको 3 गुणा राम्रो कामदार भनेको इफिसियन्सी 3 टाइम्स रहेछ। त्यसो भए यो त इफिसियन्सीको रेसियो ए is to बीको 3:1 हुन्छ, 3:1। तर एले लाउने टाइम र बीले लाउने टाइमको रेसियो चाहिँ के हुन्छ? इफिसियन्सीको रेसियो 3:1 छ भने टाइमको रेसियो 1:3 हुन्छ। That is time र इफिसियन्सी इन्भर्सली प्रोपोर्सनल, त्यही भएर 1:3। अब यहाँ हेरौँ, रेसियोमा डिफरेन्स 2 को छ, लाग्ने टाइममा चाहिँ एलाई लाग्ने टाइम बीलाई लाग्ने टाइमको रेसियोमा डिफरेन्स 2 को छ। एक्चुअलमा 60 दिन कम भन्नुको मिनिङ के त? बी भन्दा एलाई 60 दिन कम लाग्नुको मिनिङ ए र बीलाई लाग्ने समयको डिफरेन्स चाहिँ 60 दिन हो। रेसियोमा डिफरेन्स 2 दिन, एक्चुअलमा लाग्ने टाइम भनेको 60 दिन भनेपछि 2 इक्वल टु 60। यहाँबाट एक पार्ट निकालौँ, एक पार्ट भनेको कति रहेछ भने 30 रहेछ, 30 दिन। सो एलाई लाग्ने समय अब हेरौँ, एलाई लाग्ने समय 1 छ भने 30 इन्टु 1 भनेको 30 दिन रहेछ। बीलाई लाग्ने समय भनेको 30 इन्टु 3 भनेको 90 दिन रहेछ। त्यसो भए अब एलसिएम सिम्पल निकाले, एलसिएम 90 नै हुन्छ। इफिसियन्सी निकाल्दा 3 1 भनेको दुवैजनाको ए प्लस बीको इफिसियन्सी कति आयो त? 4। भनेको दुईजना मिलेर दिनको 4 युनिट, टोटल 90 युनिट काम गर्नु छ भने 90 डिभाइड बाई 4 that is कति आउँछ त? 22.5। सो तिनीहरू सँगै मिलेर काम गर्ने हो भने 22.5 दिनमा काम सकिन्छ, जुन हामीसँग अप्सन बीमा छ।